यो मस्यौराको तरकारी मलाई चाहिँ जसरी बनाए पनि मिठो लाग्छ। त्यसमाथि पनि आज चाहिँ मलाई तरकारी पकाउन अल्छी लागेको थियो, त्यही भएर एउटा प्यानमा अलिकति तोरीको तेल तताएँ। यता मस्यौरा चाहिँ भिजाउन छोडेको थिएँ। मेथी, लसुन, कढीपत्ता फुराएँ। त्यसै गरी अलिकति प्याज पनि राखेर एकैछिन भुट्छु अनि सिधै मस्यौरा ओइरिन्छु। आलु भुटेको भए पनि हुन्थ्यो, मैले चाहिँ टमाटर राखेँ, स्वाद अनुसार नुन, अलिकति बेसार राखेर एकैछिन भुट्छु। अदुवा लसुन कुटेर राख्न पनि अल्छी लाग्यो क्या मलाई चाहिँ, कहिलेकाहीँ यस्तै हुन्छ। हजुरहरूलाई कस्तो हुन्छ? अब पिरोको लागि चाहिँ अलिकति हरियो खोर्सानी, जिरा धनियाँको धुलो राखेँ, थोरै खोर्सानीको धुलो पनि राखेर मजासँग एकैछिन फेरि पनि चलाउँछु। यो मस्यौरा चाहिँ छिट्टो पनि पाक्ने, मिठो पनि हुने, त्यसैले गर्दा मैले चाहिँ कहिलेकाहीँ यसरी बनाउँछु। हजुरहरूलाई यसरी बनाएको मनपर्छ कि पर्दैन? अब चाहिँ अलिकति पानी पनि राख्छु, किनभने जुसिलो भयो भने भातसँग खान पनि एकदमै मजा आउँछ, दाल पनि नचाहिने। अलिकति जाँगर चलाएर आलु सालु हालेर है, अनि लसुन अदुवा कुटेर राखेको भए त झनै मिठो हुन्थ्यो। यसरी पनि मिठो हुन्छ, ट्राई गर्नु।